दर्शकवृन्द, भर्खरै सिमलताल पहिरो अध्ययन गर्न गृह मन्त्रालयले बनाएको कार्यदल घटनास्थलमा आइपुगेको छ। दर्शकवृन्द, यो दृश्य हेर्नुहोस् त। गृह मन्त्रालयले सिमलतालमा पहिरोले दुईवटा बस बगाएको घटनामा अध्ययन गर्न बनाएको कार्यदलका सदस्यहरू घटनास्थलमा आइपुगेको छ। यो दृश्य तपाईहरूले हेरिराख्नु भएको छ। मन्त्रालयका सहसचिव छवि रिजाल नेतृत्वको कार्यदल आज बुधबार बिहान सिमलताल आइपुगेको छ। उहाँहरूले पहिरो खसेको स्थल, गाडी खसेको स्थान, त्रिशुली नदी किनारको अवलोकन गर्नेछन् र गृहमन्त्री रमेश लेखकले सोमबार पदभार सम्हाल्दै घटना कसरी भएको भन्ने विषयमा अध्ययन गर्न सहसचिव रिजालको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरेका थिए। कार्यदललाई 10 दिनभित्र प्रतिवेदन पेश गर्न समय दिएका छन्।
घटना हुँदाखेरि देखेन हामीले, घटना त राति भएको नि त यो बिहान पो बल्ल जाउँ भइसक्यो।
तपाईँलाई थाहा भएसम्म सबै भनिदिनु।
होइन, हामीलाई त राति थाहा भएन, राति त बिहान थाहा भयो भने बिहान जाम भइसक्यो।
यस्तो छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दा 1 बजेसम्म यहाँ जेसिबी निरन्तर रूपमा माटो फालिरहेको थियो अरे।
तपाईँ त
उहाँहरू उता त्यो परबाट आएको पानीले गर्दा घरतिर आउँछु कि भनेर जागरमा बस्नु भएको रहेछ। गुल्टी चाहिँ गुल्टी, अब जेसिबी नै होला भन्ने भएर उहाँहरू चाहिँ वारी आउनु भइन्छ। बिहान उठेर उहाँले यहाँ मान्छे देख्दा त बसै खसेको पो रहेछ भन्नुभएको थियो उहाँले। उहाँ दाइ हो, आउनुभयो दाइ।
आउनु दाइ, आउनु यता अलिकति भनिदिनु होला। गृह मन्त्रालयबाट बनेको टिम हो, तपाईँ
म सोध्छु ल दाइको घर चाहिँ कुन हजुरको?
के भएको दाइले
यो पारीको हो। हजुर, के नाम हजुर? मेरो नाम जङ्गबहादुर मल्ल। हजुर,
यो घटना हुँदाखेरि राति तपाईँले कुनै आवाज सुन्ने जस्तो के देख्ने केही भएको थियो?
आवाज सुनेको बत्ती सुत्दै तल झरेको थियो। पहिला चाहिँ यो बाटो जाम भएको थियो कि बन्दै भएको थियो, पछि आएर खुलाइदियो अनि गाडीहरू क्रस भइरहेको थियो।
कति दिन जाम भयो?
होइन, त्यही रात 10 बजी, 10 10:30 बजीतिर खोलिदिएको हो कि। खोलेपछि चाहिँ अनि गाडीहरू आवाज भइरहेको थियो। अनि पछि आएर धेरै ठुलो पानी पऱ्यो अनि हामी पनि पारी अलिकति त्यो खोलाले एकदम डर दिइरहेको थियो होइन, त्यही भएर त्यो अलिकति उठेर बसिरहेको हामी पनि। त्यतिखेर चाहिँ उतापट्टि खोला, ठाडो खोलाले हामीलाई पनि एकदम उ भएर त्यो दिन कतै नगइकन घरै बसिरहेको कि हामी त्यो उठेर मात्रै।
ए उतापट्टि खोला त ठाडो खोला।
त्यो के भयो भन्दाखेरि चाहिँ हामीले हजुर जेसिबीले आएर नै खुलाइदिएको त्यतिखेर।
जेसिबी चलेको कुरा हो।
उहाँले भन्नुभयो कि पहिला जेसिबी चाहिँ माटो फालिरहेको थियो, बाटो खोलिरहेको थियो, अनि
खोलिसकेपछि हो, पछि खोल्यो कता गएर
खोलिसकेपछि गाडीहरू चले, तर उहाँले के ठान्नु भने जेसिबी नै हो कि भन्ने ठान्नुभयो।
मतलब के अरे यो माटो साटो बाटो खुलाएको छेउतिर बसिरहेको थियो कि त्यही पनि खस्यो कि जस्तो पनि लाग्यो, किनभने ठुलो पानी परेको थियो, गाडाङ गुडुङ आवाज आयो। हेर्दाखेरि चाहिँ बत्ती सुत्दै तल खसेको देख्दाखेरि गाडी नै खस्यो भन्यो होइन, गाडी नै खसेको भन्ने त भयो। अब बस ट्रक त्यो यति उति चाहिँ थाहा भएन, एकदम ठुलो पानी थियो अनि यतातिर लाइन पनि गइरहेको थियो, एकदम अँध्यारो थियो। मैले अनुमान गरेको चाहिँ अब त्यो लाइट र त्यो गाडीको आवाज सुन्दाखेरि नै त्यो गाडी खसेको हो भन्ने
त्यो हाम्रो एउटा एन्जल
तल खसेपछि त त्यहाँ अरू त केही तपाईँलाई थाहा भयो, तर बत्ती पनि निभ्यो होला, पानीमा खसेपछि गाडी।
बत्ती यो फेरि यस्तो थियो, यस्तो स्टेप थिएन कि पहिला माटो पानी फालेपछि यो एकदम फिल यस्तो स्लोपमा थियो कि, किनभने गाडी पल्टेपछि जान सजिलो भयो। पछि खोलेर स्लोप थियो, त्यही भएर
जीवित मान्छे आएको
थाहा भएन। म त पारीबाट अब आफू पनि त्यहाँ के गर्ने कसो गर्ने भइरहेको थियो त्यो खोलाले। अब यता निस्केर घरबाट फेरि हिँड्ने कुरै भएन कि।
दाइको नाम के हो?
मेरो है जङ्गबहादुर मगर 5 अब खैरेनी 92 फुलपाती।
दाइ नाम के नाम? कति वडा हो तपाईँ? 5 नम्बर। ए ए कुन सन्ध्या म्याडम, सन्ध्या म्याडमलाई बोलाउनु तपाईँ।
हामीले यहाँ ड्रोन उडाएको थियो कि माथि त्यही दिन।
कहिले घटना भएपछि त्यो के देखिन्छ ड्रोनको फोटो?
घटना भएपछि नेपाल प्रहरीले उडाएको थियो सबै कुरो हामी ठ्याक्कै माथिबाट चाहिँ आएको बाटैबाट बाटैबाट बाटोबाट आएको छ।
अनि यिनीहरूले अलि गर भन्दा भन्दै
एक बिचमा चाहिँ पहिरो गएको हो कि
उहाँको नाम र नम्बर टिपेर अन्त उहाँ दाइको
जङ्गबहादुर मगर।
आबुखैनी कति आबुखैनी 5 जङ्गबहादुर मगर।
98 464
63 कति भन्नुभयो?
98 464 63 260
63 260 जङ्गबहादुर मगर आबुखैनी 5।
अहिले छानबिन समितिले यहाँ निरीक्षण गरेको छ कार्यदलले।
गाउँमाथि गाउँलाई चाहिँ दोन्द्राङ भन्छ, यो चाहिँ बेसी हो,
दोन्द्राङ बेसी। हजुर, दोन्द्राङ बेसी।
यो होइन पानीको, यो त उ भइहाल्यो नि, चितन भयो नि। यो गैरालाई चाहिँ खास सिन्दुरे गैरा भन्छ कि यो गैरालाई चाहिँ
जो सञ्चालक एन्जल्स बसको जो
सिन्दुरे गैरा हो, खोला भनेको खोला
त्यसको चाहिँ अलिअलि इम्पोर्टेन्ट अलिकति थोरै
बाटो बनाउनु भन्नेको भन्नाले यो गाउँ गाउँ जाने बाटोहरू त बाटो पहिला पहिला खनेको थियो नि त, अहिले यो
म एकदम मेहनती हुन् कि यिनीहरू आफै चाहिँ हिजो चाहिँ
यो गइरहेको
तिम्रो कति दाजुभाइ तिम्रो? तिम्रो अपरेसन ठिक हो?
मेरो बुवा पनि छ एन्जल बसमा भन्नुभएको छ, मोहम्मद आलम राज। हामी यो घटनास्थलबाट हामी देखाइरहेका छौँ तपाईँहरूलाई। अहिले गृह मन्त्रालयले बनाएको 6 सदस्यीय कार्यदलले अहिले घटनास्थलमा निरीक्षण गरेको छ।
तिम्रो अहिले कुरा थोरै राख्नुपर्छ अहिले भाइहरू।
60 सालमा यस्तै भएको, 60 सालमा यस्तै भएर अनि पछि खोल्यो। पहिला यो बाबु ट्याग नआउँदा
ठुलो लेदो आएको माथि
60 माथि यो पुर्यो।
नेपाल प्रहरीले उडाएको
यो माथिको माटो क्लियर गर्दै भने राम्रो हो। त्यसलाई फेरि नै आयो भने मान्छेहरू आउनु सजिलो भयो।